माता की जय गोर्खा। उसै पनि प्रशासनले कप्टी गरेको हो कि जानी जानी जामै भएको हो, सिंहमारी तर्फबाट आउने साथीहरू पनि जाममा परेका छन्, यता घुम साइडबाट आउने सम्पूर्ण जाति साथीहरू पनि जाममा परेका छन्। तपाईँहरू सम्पूर्णलाई म आग्रह गर्छु सबैजना आएर, किनभने यो लडाइँ हाम्रो सामूहिक लडाइँ हो, यो अभियान हाम्रो सामूहिक अभियान हो भने हामी एउटै ठाउँमा एउटै धरतीमा उभिएर यो सङ्घर्षलाई अगाडि लैजान पर्ने हुन्छ। र विधानसभा चुनाव आगामी 23 तारिक सम्पन्न हुँदैछ र आज हाम्रा दार्जिलिङका एनडिए अलायन्स प्रार्थी युवा साथी श्री नोमन राईको नामाङ्कनमा आफ्नो गरिमामय उपस्थिति दिनुहुने गोर्खा जनमुक्ति मोर्चाका माननीय अध्यक्ष विमल गुरुङज्यू, उहाँलाई सम्बोधनमा राख्दै हार्दिक नमन टक्राए। उस्तै प्रकारले यो चाहिँ उहाँले पनि कम्प्लेन गर्दैछ, गाडी छिर्नु दिएको छैन। गाडी छिर्नु दियोस् कि नछिर्नु दियोस् कि नदियोस्, हामी हाम्रो मुद्दा र हाम्रो प्रार्थीलाई जिताएर देखाउँछौँ, हाम्रो प्रार्थीलाई छिराएर देखाउँछौँ। हामी गाडी त रोक्यौ, 23 तारिक रोकेर देखाउ त, होइन त? र सम्बोधनको क्रममा गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय समितिका वरिष्ठ नेतृत्वगण, नारी मोर्चा नेत्री आदरणीय भाउजू आशा भाउजूज्यू, भारतीय जनता पार्टीका महासचिव सुजेन्द्र राईज्यू, कन्भेनर डाक्टर नकुल छेत्रीज्यू, यसरी नै भारतीय जनता पार्टीका शीर्षस्थ नेतृत्व अनि जनमुक्ति मोर्चाका शीर्षस्थ नेतृत्व सँगसँगै उपस्थित हाम्रा अलायन्सका सम्पूर्ण कर्मठ अनि इमान्दार कार्यकर्ताहरूमा सादर प्रणाम। र मैले यहाँबाट भनिरहन पर्ने आवश्यकता म देख्दिनँ, किनभने यो आन्दोलनको हामी भुक्तभोगी हौँ। यो आन्दोलनमा हाम्रो आँखाको अगाडि हाम्रो साथीहरूको, आन्दोलनकारीहरूको निर्मम हत्या भएको छ। हामी साक्षी हौँ। पश्चिम बंगाल सरकारले, ममता सरकारले आफ्नो संवैधानिक अधिकार माग्दा, आफ्नो संवैधानिक हक र अधिकारको कुराको उठान गर्दा, गान्धीवादी नीतिमा आवाज उठाउँदा खुले आम गोली ठोकेको हाम्रो आँखाले देखेका छौँ। के भूतपूर्व सैनिक, के वृद्ध, के युवा खुले आम पुलिसले लठीचार्ज गरेर, थुनुवा गरेर नानीको आमासम्मलाई छोडेर यो क्रूर सरकारले। र आज हाम्रो निम्ति यो चुनाव मात्र होइन, यो चुनाव हाम्रो निम्ति चुनौती पनि हो। अनि युगौँदेखि हामीले पर्खेर आएको यस्ता निरङ्कुश निर्मम सरकारलाई सत्याचुस पार्ने यो एउटा सुनौलो मौका हो। पश्चिम बंगाल राज्यमा 50 वर्षको अन्तरालमा यस्तो संयोग बनिँदैछ। केन्द्र सरकारमा पनि कमलको सरकार, आम जनताको सरकार छ भने यसपालि सम्पूर्ण पश्चिम बंगालमा पनि परिवर्तनको लहर जागेको छ, पहाडमा पनि परिवर्तनको लहर जागेको छ। अनि यसपालि यस्ता क्रूर निर्मम हत्यारा सरकारको अन्त्य निश्चित छ। यो सरकार गोर्खा जातिप्रति कतिको अत्याचारी छ। यो सरकारले गोर्खा जातिको अस्तित्व अनि नामो निशान मेटाउन के के हत्कण्डा अपनाउँदैछ, म एउटा सानो उदाहरण दिँदैछु तपाईँहरूलाई।
EFR जसमा जो 18औं सेन्चुरीदेखि बनिएको एउटा गरिमामय एउटा फोर्स हो EFR। यो EFR मा कसको भर्ती हुन्छ भन्दाखेरि अधिकांश गोर्खा युवाहरूको भर्ती लिइन्छ। तपाईलाई थाहा छ 2015 सालदेखिको यो EFR मा भर्ती बन्द गरायो। सुन्नुहोस् है, ध्यान पुऱ्याएर सुन्नुहोस्। 2015 देखिको EFR मा भर्ती बन्द गराएर भर्खरै अक्टोबर महिनामा पश्चिम बंगाल सरकारले एउटा नोटिफिकेसन जारी गर्यो। यो EFR मा तीनवटा बटालियन छ, फर्स्ट बटालियन, सेकेन्ड अनि थर्ड बटालियन। एउटा बटालियन मासेर दुईटा मात्रै बटालियन मर्ज गरेर दुईटा बटालियन मात्रै बनाउने एउटा सरकारले नोटिफिकेसन जारी गरेको थियो। अब तपाईँ भन्नुहोस्, सम्पूर्ण राज्यहरूमा आफ्नो मिलिटरी पुलिस छ, जस्तो आसाममा आसाम पुलिस छ, बिहारमा BNP छ, जसमा अधिकांश गोर्खा भाइहरू पनि छन्। र यो EFR मास्नु भनेको एउटा फोर्स मासिनु होइन, यो गोर्खाको अस्तित्व, जुन गोर्खा फौजले विश्व युद्धहरू फर्स्ट वर्ल्ड वार अनि सेकेन्ड वर्ल्ड वार जस्ता युद्धहरू लडेका छन्। भारत पाकिस्तानको युद्धदेखि लिएर चीन पाकिस्तान युद्धमा ती फोर्सले, ती हाम्रा पुर्खाहरूले आफ्ना खुन बगाएका छन्। यस्ता फोर्स गोर्खाको गौरव, हाम्रो अस्तित्व मेटाउन यो सरकारले षड्यन्त्र गरेर EFR मा भर्ती बन्द गरायो। अब षड्यन्त्र गर्दैछ यो फोर्सलाई निमाटन्न पारेर गोर्खाको निमाटन्न पार्ने ठुलो षड्यन्त्र रच्दैछ। र माननीय राजु विष्टजीले यो माथि आपत्ति गर्दै गृह मन्त्रालयलाई पत्रचार गरिसकेपछि फिलहाल यो मुद्दालाई उनीहरूले नोटिफिकेसनलाई वापस लियो। तर दार्जिलिङवासी, खरसाङ अनि कालेबुङवासी, सिलगढी तराई डुवर्सवासी त यो सरकारको अत्याचारदेखि हामी त भुक्तभोगी हौँ, हामी अनभिज्ञ छैनौँ। यो सरकारले हाम्रो निम्ति हाम्रो अस्तित्व, हाम्रो जातीय चिनारी, हाम्रो भाषा मास्न कतिवटा कतिवटा हत्कण्डाहरू अप्नाइरहेको छ। यो हाम्रो आँखा अगाडि लुक्न सकेको छैन। तर दुःखको कुरो, कहाँबाट जन्मियो मिर्जाफरहरू? अघिका दिनमा त ती मिर्जाफरहरू नै थिए, दाजु तपाईँको निम्ति गोली थाप्छु, तपाईँलाई लागेको गोली चाहिँ मेरो छाती चिरेर जानुपर्छ भनेर मच्ची मच्ची भाषण गर्नेहरू समस्या परेपछि त यसरी सुइकुचा ठोक्यो, यसरी सुइकुचा ठोक्यो, मरेको मान्छेलाई जुम्राले छोडेको जस्तो यिनीहरूले छोडेर गयो। यस्ता स्वार्थीहरू आजभोलि फेरि गोर्खाल्यान्ड जाति पो भन्छन् फेरि अचम्म। जातिको अस्तित्व, जातिको आन्दोलन तहस नहस पारेर कलकत्तामा साष्टाङ्ग दण्डवत प्रणाम गर्नेहरू अहिले फेरि जाति गोर्खाल्यान्ड भन्न थालेका छन् है। होसियार, कुखुराको खोरहरू अलिकति बलियो राख्नुहोस्। गाउँमा स्याल कराउनु थाल्यो, स्याल पस्नु थाल्यो, अलिक धुम्म धुम्म पनि हुँदैछ दिनहरू। होसियार बस्नुपर्छ यो समय जनता। र विशेष यिनीहरूले जति नै हत्कण्ड अप्नाए पनि, जति नै पुलिस प्रशासन लगाएर हाम्रो भोट खोज्न चाहे पनि यसपालि जनताले बुझिसकेका छन्। यस्ता निरङ्कुश, यस्ता भ्रष्टाचारी, देखि देखि जनताको हक अधिकार लुट्ने, जातिलाई मास्न खोज्ने यस्ता मिर जाफरहरूलाई सत्याच्युत गर्ने यो सुनौलो मौका हो। र यस सुनौलो मौकालाई हामी आशा गर्छौँ सम्पूर्ण पहाडवासीले एक भएर यसपालि 23 तारिकको दिन हाम्रा नमनजीलाई कमलको चिन्हमा भोट दिएर विजय तुल्याउनेछ। र मलाई नमनजीको सन्दर्भमा नमनजीको कुरा आउँदा एउटा कुरा याद आयो। त्यो समय त्यो पहाडमा जहाँ कसैले जय गोर्खा भन्ने आँटसम्म गर्दैनथे, विमल गुरुङ दाजुको त नामै लिनु क्राइम थियो त्यो समय, तपाईँलाई थाहा छ। त्यो समय नाम लिनु पनि अपराध थियो पहाडमा।
त्यो समय नोमन साथी र हाम्रा थुप्रै यस्ता योद्धाहरू छन् जसले ती मिर जाफरहरूलाई समर्थन गरेनन्। हामी विस्थापित थियौँ त्यो समय, र त्यो समयमा नमन साथी अनि नमन साथी जस्ता हाम्रा योद्धाहरू, जाति प्रेमी हाम्रा युवा साथीहरू, उनीहरूको अगाडि घुँडा टेक्न नमान्दा नमन साथीलाई जति नै मानसिक दबाव, प्रशासनिक दबाव दिँदा पनि नहुँदा, उहाँ झुक्न नमान्दा नमन साथीको परिवारलाई प्रताडित गरेको घटनाहरू तपाईँलाई थाहा छ। उतल कता कताबाट थुपारेर यत्रो यत्रो पाखुरा भएको मुस्टन्डेहरू यति लामो लामो खुकुरी बोकेर नमनको घरमा, नमनको गाउँमा छप छप नमन खै भन्दै खोजेका दिनहरू तपाईँलाई थाहा छ। हो, त्यस्तो समयमा पनि झुक्न नमान्ने नोमन, र नोमन भन्दा यो के अरू कोही हुन सक्छ? नोमन भन्दा यो त हुन सक्छ जसले आफ्नो स्वार्थका निम्ति आफ्नो जातिलाई बेचे ऊ चाहिँ सही, जसले आफू समस्यामा परेर पनि आफूलाई प्रशासनिक दबाव हुँदा हुँदै पनि झुक्न मानेनन् ऊ चाहिँ बेठिक भन्न मिल्छ? मिल्दैन। यसैले यसपालिको भोट, एउटा भोट पनि यस्ता जातिद्रोहीहरूको चिन्हमा पर्नु हुँदैन। खुसीको कुरो, क्यान्डल त अस्ति झापझुप भयो, vote for candle, vote for candle भन्दै थियो, क्यान्डल अघि नै झापझुप भयो। अब यो टर्च लाइटको ब्याट्री फ्याँक्ने बेला आएको छ। यो टर्च लाइटको ब्याट्री फ्याँक्नुपर्छ अब यो गोर्खा जातिले। यो मात्र गोजामोमो, यो मात्र भाजपा, यो मात्र जीएनएलए पनि सीपीआइएमको मात्र लडाइँ होइन, यो समग्रतामा यो जातिको अनि भारतीय नागरिकहरूको युद्ध हो। यो चुनाव मात्र होइन। जसरी यो सत्ताले भोट ब्याङ्कको राजनीतिको निम्ति इलिगल रूपमा इमिग्रेन्टहरू भित्राएर, बङ्गलादेशी र रोहिङ्ग्याहरू भित्राएर हाम्रो हक र अधिकार खोसेर देशको आन्तरिक सुरक्षालाई पनि संवेदनशील स्थितिमा पुर्याएको छ नि, खतरामा पुर्याएको छ नि। यसको निम्ति हाम्रो यसपालिको भोट हाम्रो उम्मेद्वारको निम्ति मात्र होइन, सरकार त बनिन्छै बनिन्छ पश्चिम बङ्गालमा, तर यो भोट गोर्खा जातिले देशको सुरक्षाको निम्ति पनि दिनुपर्ने आवश्यकता म ठान्दछु। र हामीलाई आशा छ, कुरा थुप्रो छ, आउने दिनमा थुप्रै मञ्चहरूबाट हामी कुरा गर्नेछौँ र अहिले समय हामीसित धेरै समय छैन, यसले गर्दाखेरि म आजलाई भने यतिमा मेरो कुरालाई शेष गर्दै तपाईँहरूबाट ओझेल भए। जय हिन्द, जय गोर्खा।
प्रेस्टिज ग्रुप युएईमा रोजगारीको सुनौलो अवसर। पोजिसन सेक्युरिटी गार्ड, पुरुष महिला दुवैले आवेदन गर्न सक्नुहुनेछ। मेल हाइट 5.5 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 40 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। ट्याटु अलाउड छ। क्लाइन्ट इन्टरभ्यू 8 अप्रेल बुधबार 2026 फ्युचर भिजन टुर एन्ड ट्राभल्समा। लोकेसन नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789।